स्मार्ट पार्किङको नाममा काठमाडौँ महानगरपालिकाले प्राइभेट कम्पनीहरूलाई जिम्मा दिई प्राय सबै ठाउँमा चर्को पार्किङ शुल्क उठाइरहेको त सबैलाई अवगत नै छ। सवारी धनीले सरकारलाई प्रत्येक वर्ष महँगो कर तिरिरहँदा पनि काठमाडौँका विभिन्न स्थानमा सशुल्क पार्किङ गराउँदै प्रति घण्टाको रु 25 का दरले पार्किङ शुल्क तिरिरहनु परेको छ। सडक अवरोध हुने गरी सवारी साधन सडकको छेउमा किन रोकेको भन्दै चिट काट्ने, लखेट्ने कि त सवारी साधन नै उठाएर लग्ने काठमाडौँ महानगरपालिकाले स्वयं आफैले सडक नै अवरोध हुने गरी कम्पनीहरूलाई सशुल्क पार्किङको जिम्मा दिई पैसा उठाउन लगाइरहेको छ। नागरिकले सडकको छेउमा सवारी साधन रोक्दा सडकमा बाधा आइपर्ने अनि के पार्किङको शुल्क बुझाएपछि सडकमा कुनै बाधा नै नहुने हो त? एकैछिन यो वीर अस्पताल अगाडि रहेको पार्किङ स्थलको दृश्य हेरौँ। हुँदा हुँदा अस्पतालको अगाडि पनि चर्को शुल्क उठाएर पार्किङको व्यवस्था गर्दा अस्पताल आउने नागरिकहरूलाई समेत मारमा पारिरहेका छन्। नेपालको सबैभन्दा पुरानो र सरकारी स्तरबाट सेवा प्रदान गर्ने मेडिकल क्षेत्रको हस्ती हो वीर अस्पताल। वीर अस्पताल भन्ने बित्तिकै कुन के हो र कहाँ छ भन्ने कुराको दुविधा कसैमा पनि सायदै हुँदैन। यो अस्पतालमा सेवा लिन आउने कुनै निश्चित वर्ग भन्ने नै छैनन्। यहाँबाट हरेक वर्गका मानिसहरूले सेवा लिने गर्दछन्। देशकै सबैभन्दा पुरानो र जेठो अस्पताल भएर पनि अहिलेसम्म पनि अस्पतालमा सेवा लिन आउने सेवाग्राहीहरूका लागि पार्किङको व्यवस्था समेत मिलाउन सकेको छैन। बरु अस्पताल अगाडि रहेको पार्किङ स्थलमा चर्को शुल्क बुझाएर अस्पताल प्रवेश गर्नु परेको छ। अस्पतालमा आउँदा दैनिक सयौं रुपैयाँ पार्किङमा मात्रै बुझाउनु परेको सर्वसाधारणहरूको गुनासो रहेको छ।
म यो हस्पिटलभित्र आएको है बिरामी भेट्नलाई, तर अब यहाँ मोटरसाइकल राख्ने पनि अस्तव्यस्त नै छ कि। एउटा चाहिँ त अब त्यो राम्रो सिस्टमेटिक तरिकाले बनाउनु पर्ने नि। नेपालको सबभन्दा ठुलो पुरानो हस्पिटलको अगाडि यस्तो छ। यहाँ त अब मैले तिरेको छैन, अब तिर्ने हो, कति पैसा तिर्ने? यहाँ 25 रुपियाँ लेखेको रहेछ, 25 रुपियाँ होला। होइन, यहाँ त तिरिराख्नुपर्छ। अहिले मैले 25 रुपियाँ बुझाएर गएँ, फेरि आउँदाखेरि फेरि तिर्नुपर्छ।
गभर्मेन्टको तपाईँको राष्ट्रिय हस्पिटल भनेर भन्छ, नेपालको टपमोस्ट हस्पिटल वीर हस्पिटल भनेर भन्छ, जहाँ कि पार्किङको सुविधा छैन, जहाँ कि बाटोमा तपाईँको राखेको चाहिँ 25 रुपियाँ, जो उहाँ सरले भन्नुभएको छ त्यो 25 रुपियाँ हामीले चाहिँ तिरिरहेको छौँ पर गाडी बराबर रिसिभ हेर्छु होइन सर, रिसिभ है 25 रुपियाँ। र बाटो तैपनि ग्यारेन्टी छैन, कहाँ कहाँ हराउँछ, चोरले लिएर जान्छ, गुन्डाले लिएर जान्छ, त्यो मतलब भएन। जहाँ कि ग्यारेन्टी छैन र पनि रिसिभ चाहिँ बाटोको शुल्क हामीले तिरिरहेको छौँ है, ट्याक्स हामीले तिरिरहेको छौँ। र बाटोमा राख्दा पनि 25 रुपिस लिइरहेको छ भने चाहिँ केही पनि छैन। हस्पिटलमा त कुरै छैन सर, हस्पिटलमा त टाइट छ, पैसा दिनुपर्छ, पार्किङ शुल्क मात्रै यति हो सर। यो तैपनि राज्यको सम्पत्ति हो, यो पनि बाटोमा जाम पनि छ है। उसले आफ्नो पार्किङ शुल्क भनेर कसरी अथोरिटी लिन्छ, कसरी उठाइरहेको छ क्या।
पहिला चाहिँ अनि यहाँ निःशुल्क थियो, अहिले सशुल्क गरेको रहेछ, पैसा लिन्छ पार्किङको होइन। पैसा तिरेर पनि यहाँ पार्किङ गर्न सक्ने स्थिति छैन, बल्ल बल्ल छिराउनु पर्छ होइन, एकदमै गाह्रो छ। हस्पिटलले पार्किङको सुविधा चाहिँ दिएको छैन। अब हस्पिटलको गेटभित्र बाइकहरू लानलाई, स्कुटीहरू लानलाई एलाउ पनि छैन, बाहिर यो सडकमा राख्ने गरेको छ सबैले। एकदमै गाह्रो नै हो त, किनभने अब मान्छे इमर्जेन्सी बिरामीहरू हुन्छ होइन, हस्पिटलसम्मै चाहिँ पुग्नुपर्ने हुन्छ, अब त्यस्तोलाई पनि एकदमै गाह्रो छ। अब यो बाहिर पनि पार्किङहरू चाहिँ सुरक्षित छैन कि, जस्तो स्कुटीहरू राख्यो भने पनि अर्कोले कोरिदिने ठोकिदिने चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पार्किङ नहुँदाखेरि त धेरै नै गाह्रो छ।
अरू ठाउँमा त कुरै छोडौँ, देशकै जेठो सरकारी अस्पतालमा समेत पार्किङको व्यवस्था नहुँदा अस्पतालकै अगाडि प्रति घण्टा रु 25 का दरले 2 पाङ्ग्रे र 4 पाङ्ग्रेलाई रु 80 का दरले पार्किङ शुल्क उठाउँदै आइरहेको छ। यसरी अस्पतालकै अगाडि प्राइभेट कम्पनीले चर्को पार्किङ शुल्क उठाउँदा अस्पतालमा आउने सर्वसाधारणहरू मारमा परिरहेका छन्। समस्यामा परेर अस्पताल आउँदा समेत चर्को पार्किङ शुल्क तिरेर कहिलेसम्म अस्पताल जानुपर्ने हो? के अस्पताल अगाडि निशुल्क पार्किङको व्यवस्था गर्न मिल्दैन र भन्ने हाम्रो प्रश्नको जवाफमा काठमाडौँ महानगरपालिकाका प्रवक्ता यसो भन्नुहुन्छ।
होइन, हामीले चाहिँ सानो गोरेटो ठाउँमा दिएका छैनौँ।
हैन, हामीले वीर अस्पताल अगाडि पनि दिएका छैनौँ। त्यहाँ चाहिँ हामी सबै त्यहाँका वीर हस्पिटलका कर्मचारीहरू सबै राखेर त्यो ठाउँमा चाहिँ हामीले पार्किङलाई चाहिँ त्यो ठाउँमा दिएकै छैनौँ, हैन। यद्यपि त्यहाँ चाहिँ त्यो चाहिँ पार्किङ चाहिँ गर्ने भन्ने चाहिँ सुसार कसिरहेको थियो, त्यो ठाउँलाई हामीले हटाइसकेका छौँ, हैन। अब त्यो महाबौद्धको चाहिँ ठुलो चोकमा चाहिँ हाम्रो चाहिँ त्यहाँ गरिरहेको छ र सानो गल्लीमा आवत जावतलाई बाधा हुने गरी कुनै ठाउँमा हामीले त्यो पार्किङ चाहिँ गर्न चाहिँ दिएका छैनौँ। होइन, हस्पिटलको आसपासमा हामीले त्यो पार्किङको चाहिँ त्यहाँ सुविधा दिएको पनि छैन, अनुमति दिएको पनि छैन, त्यहाँ शुल्क महानगरले उठाएको पनि छैन। यदि त्यसरी हस्पिटल अगाडि पार्किङ गरेर यदि शुल्क उठाउँछ भने त्यो अनियमितता हो। त्यो चाहिँ हामीले भने नि, हामीले नै त्यो ठाउँमा त्यो जुन चाहिँ हटाउने कामहरू गरिरहेछौँ, हैन, शुल्कहरू हटाउ।
अचम्म लाग्छ सरकारको यो गैर जिम्मेवारीपन देख्दा। स्वीकृति नभए प्रशासनिक कारबाही गर्नुपर्ने होइन र? नगरपालिकाका प्रवक्ता नै अस्पताल आसपास सशुल्क पार्किङको स्वीकृति काठमाडौँ महानगरपालिकाले नदिएको प्रश्न पार्नुहुन्छ, तर वीर अस्पताल अगाडि पार्किङमा मनोमानी कसको स्वीकृतिमा, कसको आदेशमा, त्यो त अब भगवानले जाने। किनभने सम्बन्धित पक्ष अनभिज्ञ भएको स्वयं प्रवक्ताले प्रश्न पारिसक्नुभयो। प्राइभेट कम्पनीलाई 5 वर्षको पार्किङ सम्झौता दिने महानगरपालिका स्वयं आफै कम्पनीहरूले कहाँ कसरी पार्किङ गराएर जनता लुटिरहेका छन् भन्नेमा अनभिज्ञ छ। सरकारको यो कतिसम्मको लापरवाही हो? देशको राजधानीकै हालत यस्तो छ, अरू ठाउँको कस्तो होला यो तपाईँ हामी सजिलै अनुमान गर्न सक्छौँ। नेपाली जनता टुलु टुलु हेरी अन्याय थाहा भई भई ठगिनुको विकल्प छैन, किनकि जनतालाई कमजोर, असक्षम र अनभिज्ञ ठान्ने सरकार भएको देश हो नेपाल।